सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो दमाई दाई।
ल बस।
आइया भाइ,
दाजु, अहिले अलि कम हो तिमीलाई?
जोचा र औषधि खाएपछि अलिक कम भयो नेत्रे।
रक्सी नखाऊ दाजु भन्दा मानेनौ। देख्यौ डाक्टरले के भने? अब पनि रक्सी धोक्यौ भने त सिधै यमलोकको टिकस काटिन्छ अरे।
के गर्नु नेत्रे, जातले पाएको रक्सी खाएको, त्यही भएर यस्तो भएको।
आफ्नो इच्छा पुरा गर्नलाई जातलाई दोष नलगाउ त दाजु। जातकै कुरा गर्ने हो भने त म पनि सानो जातको मान्छे हो, खै मैले रक्सी खाएको छु? जातले रक्सी खाने भए त्यो अध्यक्ष भएको भाइ मणिरामले त रक्सी नै नखानु पर्ने, तिमीभन्दा बढी धोकेर हिँड्छ त। आफू रक्सी खाने, दोष चाहिँ जातलाई लगाउँदो रहेछ। चाहिने कुरा पो गर्नुपर्छ त।
ल ल, अबदेखि नखाउँला, धेरै अर्ती उपदेश नदे।
खाऊ कि नखाऊ मलाई के मतलब? अब पनि खायो भने त अस्पताल होइन, सिधै घाट लिएर जान्छु म तिमीलाई। ल दाजु, म चाहिँ अब घर गएर कल बोकेर अध्यक्ष बाकोमा जान्छु। मन्दिरमा चढाउनलाई चदुवा सिलाइदिनु पर्नेछ। ए साँच्ची, तिमीले पनि त त्रिशुल बनाइदिनु छ क्यारे नि, सक्छौ?
अब पूजा आजा सकेर चढाउनु त होला नि, बिस्तारै गरेर सकिदिन्छु।
यो औषधि राख, यो कति कति बेला खाने भनेर यहीँ लेख्या छ, यो लेख्या बेलामा खाऊ नि फेरि। ल म उता काम सकाएर भरे यतै आउँछु है।
ल ल नेत्रे, ल
यो समयमा खाऊ नि, तिमी त खाँदैनौ फेरि।
खान्छु खान्छु, ल ल।
ल गएँ म।
बिरामी परेपछि के लाग्दो रहेछ।
चिया पाकेन भने कति बेर लगाएकी? यहाँ पूजा सुरु हुने बेला भइसक्यो।
पाक्यो पाक्यो, ल्याउँदैछु।
नेत्र, चिया लिनुहोस्। लिनु न।
नेत्र, के गर्न लाग्यो तैँले त्यो? पण्डित यहीँ बसेका छन्, म यहीँ छु, तैँले पहिला चिया समाउन खोज्ने, त्यो पनि थालबाटै।
नेत्रलाई के गाली गर्नुहुन्छ? गाली त तपाईँको छोरीलाई गर्नु न। हामी सबैजना यहाँ हुँदा हुँदै हत्ता नपत्ता त्यो नेत्रलाई चिया दिन खोजिरहेछ। ऐ प्रिया, तैँले किन पहिल्यै त्यो नेत्रलाई चिया दिन खोजे कि?
नेत्रलाई पहिला चिया दिँदा के हुन्छ र आमा?
बढी जान्ने नभन, यो दमाईले छोएको चिया कसले खान्छ?
के रे के रे के भन्नुभयो रे? फेरि भन्नुहोस् त।
दिदीले ठिक भन्दै हुनुहुन्छ भान्जी, यो नेत्रेले छोएको चिया त हामी खाँदैनौँ।
वाह मामा वाह, मेरो आमा त धेरै पढे लेखेको हुनुहुन्न, उहाँलाई त्यति ज्ञान पनि छैन। तर तपाईँ त पण्डित, शास्त्र पढ्ने पढाउने वेद पाठ गर्ने मान्छे, तपाईँलाई यस्तो कुरा गर्न अलिकति पनि लाज लागेन?
प्रिया, आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लाग्छस्?
म मुखमुखै लागेकी होइन बुवा, तपाईँहरू जस्तो ठुलो ठालो भनेर कहलिएको मान्छेहरूसँग प्रश्न गरेकी हुँ। आमा, तपाईँले नेत्र दमाई हो, उसले छोएको चिया खाँदैनौ भन्नुभयो। दमाई भनेको के हो? दमा बजाउने मान्छे दमाई हो। ऊ अहिले दर्जी भएर लुगा सिलाउँदैछ, उसले आफ्नो कर्म गर्दैछ र पुजारी मामा पनि पूजाको तयारी गर्दै हुनुहुन्छ। पुजारी मामाले पनि आफ्नो कर्म गर्दै हुनुहुन्छ। पुजारी मामाले आफ्नो कर्म गर्दा उहाँ महान हुनुभयो, उहाँको खुट्टा ढोग्नुपर्ने। तर नेत्रले आफ्नो कर्म गर्दा उसलाई छुन नहुने? पुजारी मामा, तपाईँलाई त शास्त्रको बारेमा मलाई भन्दा धेरै जानकारी छ र कुन शास्त्रमा लेखिएको छ कर्म गर्ने मान्छे अछुत हुन्छ भनेर? भागवत गीतामा भगवान श्रीकृष्ण स्वयंले भन्नुभएको छ कर्म गर्ने मान्छे सबैभन्दा महान हुन्छ भनेर। भगवान श्रीकृष्णले दासीपुत्र विदुरको घरमा गएर साग र ढिँडो खानुभयो। श्रीरामले सबरीको जुठो बयर खानुभयो। जब भगवानले नै छुवाछुतको बारेमा कुनै कुरा गर्नुभएको छैन भने तपाईँ हामी दुई कौडीको मान्छेले सानो जात ठुलो जात भनेर किन भेदभाव गर्ने? भागवत गीतामा भनिएको छ मानिसको जात जन्मले होइन कर्मले निर्धारण गर्छ भनेर। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन। अनि हामी अझै पनि यो आधुनिक युगमा जातको कुरा गरेर बसिरहेका छौँ। कहिले गर्ने हामीले सोच परिवर्तन? कहिले हुन्छ हाम्रो समाज परिवर्तन?
त राजनीतिबाट समाज परिवर्तन गर्छु भनेर हिँडेको मान्छे नेत्रले छोएको चिया खाँदा के हुन्छ भन्नुहोस् त? तपाईँले लगाउनु भएको टोपी 2 हप्ता अघि नेत्रले सिलाइदिनु भएको। पूजापछि मन्दिरमा चढाउने चदुवा नेत्र सिलाउँदै हुनुहुन्छ। टाउको टोपी चल्ने, मन्दिरमा उनैले सिलाएको वस्त्र चढ्ने, तर उनैले छोएको चिया खाँदा चाहिँ तपाईँहरूको जात जाने?
तिमी जेसुकै भन भान्जी, तर नेत्रीले छोएको चिया हामी खाँदैनौँ।
ए, कुरा त्यस्तो पो हो। नेत्रले छोएको चिया नखाने होइन त? ल ठिक छ, नेत्रले छोएको चिया खाँदा आज के हुँदो रहेछ म पनि हेर्छु। नेत्र, चिया लिनु।
हुन्दिनुहोस् प्रिया, मलाई चिया खाने मनै छैन, चिया खाने बानी पनि छैन कि मेरो, जिद्दी नगर्नुहोस्।
खुरुको चिया लिनुहोस्। किन उठ्नु भएको? चिया लिनु। चिया लिनु भनेको सुन्नु भएन? चिया पिउनुहोस्। खुरुको चिया पिउनु न। नेत्रले छोको मात्र होइन, नेत्रको जुठो चिया पनि खाए। के अब मेरो जात गयो त? म सानो जात के भए? मामा, तपाईँ पूजा लगाउन आउनु भएको होइन? कि नेत्रको जुठो चिया खाएर तेरो जात गयो, म पूजा लगाउँदैन भन्नुहुन्छ?
त्यस्तो होइन भान्जी।
त्यसो भए सुरु गर्नुहोस् मन्त्र।
हुन्छ।
चमारे दाई, ए चमारे दाई,
किन के भयो?
ए आरनमा पो रहेछ, यहाँ आऊ न।
हे तेरिका, तँ यहीँ आइज, म यहाँ काम गर्दैछु।
हे तेरिका, यहाँ आऊ न, त्यस्ता जब कामसाम पछि गरौँला, आऊ
ए ल ल
अलि छिटो आऊ न। ए बस।
ल भन के भयो?
खै के भयो भन्ने के भयो भन्ने, म त सपना हो कि विपना हो ठम्याउनै सकिरहेको छैन भने। दाजु एकचोटि मेरो यो गालामा चड्याम्म चड्कन हान त,
होइन त बाउलाई क्या हो, तँलाई किन चढ्याममा थप्पर हान्नु हो?
पहिला हान न क्या एकचोटि हान त।
ल
आइया कस्तो दुख्ने गरी हाने, अलिक बिस्तारै हाने भए हुन्थ्यो नि। तोरीको फुल नै देखाए। ओहो कहिलेको रिस पोख्या।
अब हान्न त बिस्तारै हाने हो, अब घन ठोक्ने हातले हानेको तेरो गालाले थेक्न सकेन। अब त थाहा भयो होला नि, सपना होइन विपनै हो भनेर।
थाहा हो दाजु, विपना नै हो रहेछ।
अब भन्न त भए चाहिँ के, तँलाई के कुरामा चाहिँ सपना हो कि विपना हो जस्तो लाग्यो?
दाजु आज बडो अचम्म भयो।
के भयो?
पहिला मलाई बोल्न देऊ न। तिमीलाई यहाँ छोडेर अध्यक्ष भएकोमा चौध सिलाउन गएको थिएँ। प्रिया चिया लिएर बाहिर निस्किनु भयो, अनि सबभन्दा पहिला मलाई चिया दिनुभयो।
हो र?
हो दाजु,
अनि तैँले चिया समाइस्?
समाउनै लागेको थिएँ, अध्यक्ष बाले नेत्रे भनेर खाउला जसरी हेर्नुभयो, अनि मैले चिया समाइनँ।
के न भयो भने त जाब त्यति।
पुरा कुरा सुन न। त्यसपछि प्रियाले के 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 भनेर नेत्रेले चिया नखाएसम्म कसैले चिया खाँदैन भनेर मलाई चिया दिनुभयो, अनि मैले चिया समाएँ। त्यसपछि त्यही चिया प्रियाले खानुभयो।
तैँले छोको चिया प्रियाले खाएको?
अँ, मैले छोएको चिया त हो नि,
अब बाउले मैले पकाएको चिया खाथे, छोरीले तैँले छोको चिया खाइछे। अब उनीहरू ठुलो बडा मन लाग्दै गर्छन् नि।
कुरो छोएको चियाको मात्र होइन के दाइ।
अनि कुरो के को त?
प्रियाले मलाई चिया खान लगाएर मैले खाएको चिया खोसेर आफैले खानुभयो भने।
तेरो जुठो चिया?
अँ,
ल भो, यति साह्रो गफ चाहिँ नदे, पत्याइन मैले।
पत्याए पत्याउ, नपत्याए नपत्याउ, प्रियाले मेरै जुठो चिया खाएको
कसम खाएको हो?
हो क्या, तिम्रो कसम हो।
ए मोरनी, होइन त अध्यक्षको ज्वाइँ नै भन्छस् क्या हो?
ए यो दाइ पनि कहाँको कुरालाई कहाँ लगेर जोडेको।
कहाँको कुरा कहाँ होइन नेत्रे, प्रियाले तँलाई मन पराउँछिन् जस्तो छ है।
होइन, यिनलाई कालले कुतकुत्याएको छ कि क्या हो? के नचाहिँदो नचाहिँदो कुरा गरे भने।
नचाहिँदो कुरो भन्छ, माया नभए कसैले जुठो चिया खान्छ? हेर नेत्रे, तँ जेसुकै भन्, यदि तेरो जुठो चिया प्रियाले खाएको हो भने पक्कै प्रियाले तँलाई माया गर्छ। विचार गर है केटा, विचार गर।
छ्या यो दाइ त के के भनेर जिस्काउन थाले, यिनलाई बेकारमा सुनाएछु।
हेर्न त्यहाँ मक्ख परेछ अध्यक्षको ज्वाइँ।
ह्या दाइ भो के, अब नजिस्काउ, अहिले अरूले सुन्यो भने बेकारमा गाल पर्छ। ए साँच्ची, तिमीलाई अहिले अलिक कम हो? मैले त आफ्नो कुरा सुनाउने धुनमा तिमीलाई सोध्नै बिर्सेछु भने।
अब अध्यक्षको ज्वाइँलाई अरू कुरो के याद हुन्थ्यो त?
धेरै नजिस्काउ के दाइ, बरु भन कस्तो छ अहिले?
अहिले त ठिक भयो नेत्रे।
हो र, छिट्टै निको भएछ त। औषधि खायो?
खाएँ हो खाएँ, औषधि खाएको भएर त निको भएको त।
ए औषधि त गतिले खाएको रहेछौ त, छिट्टै निको हुने विचार गरेछौ होइन? ल ठिक छ।
ए नेत्रे, नेत्रे नरिसान हो, यसो तल तल लाएर आधी गिलास मात्रै खाएको हो के?
ए तल तल लागेर आधी गिलास मात्रै खाएको? किन आधी गिलास मात्र? टन्न धोक न, अझ बरु मेटासिट नै खाऊ। बिहान भर्खर डाक्टरले के भनेको त्यत्रो सम्झाएको होइन, रक्सी खायो भने मर्छौ भनेर। अब मर्ने नै भएपछि किन गाह्रो गरेर मर्छौ, मेटासिट खाएर मर।
राम राम राम, घोर कलियुग लागेछ। होइन, हाम्रो यो समाज कता जाँदैछ? छोरी, ए छोरी, एक गिलास पानी ल्याउ त।
के भयो बुवा, घोर कलियुग आयो भन्दै हुनुहुन्छ त?
के हुनु छोरी, अहिलेका पुस्ताले हाम्रो बाउबाजेको धर्म संस्कृति सब स्वाहा पार्ने भए।
कसले के गर्यो? कसले तपाईँको धर्म संस्कृति स्वाहा पार्यो?
कसले हुनु नि, तिमीहरू जस्तो अहिलेका नयाँ पुस्ताले।
बुवा पनि मलाई त्यसै दोष लगाउनुहुन्छ। होइन, मैले चाहिँ के गरेँ फेरि?
तैँले गरिस् भनेकै होइन, तँ जस्तो नयाँ पुस्ताले पो भने त। हुन त तँ पनि नगर्ने खालको कहाँ होस् र, अहिले भर्खरै तपाईँको धर्म र संस्कृति भनिसकिस्। धर्म संस्कृति मेरो मात्रै हो, मैले मात्रै ठेक्का ल्याएको छु धर्म संस्कृति जोगाउने। तिमीहरूलाई चाहिँ आफ्नो धर्म संस्कृति मास्दै हिँड्न पाए हो नि।
बुवा पनि त्यसै दोष लगाउनुहुन्छ। मैले कहिले धर्म संस्कृति मास्दै हिँडेँ? वास्तविक कुरा के हो? किन हजुर धर्म संस्कृतिको कुरा लिएर मसँग वाद विवाद गर्दै हुनुहुन्छ? कसले के गर्यो भन्नुहोस् त?
कसले हुनु नि, तेरै साथी प्रियाले।
प्रियाले रे? होइन, प्रियाले चाहिँ के गरी?
के गरी भन्ने कुरा आफ्नै साथीले गर सोध। तँ पनि त्यहीसित पढेकी हो क्यारे, तैँले पनि त्यस्तै गर्न के बेर? तिमीहरू जस्तो उरन ठेउलाको बुद्धि नै त्यस्तै त हुन्छ नि।
अब फेरि प्रियाको बिल मेरो टाउकोमाथि फाड्नुहुन्छ भने। होइन, प्रियाले चाहिँ के गरी? हजुर किन यसरी मुरमुरिनु भएको?
के गर्नु नि नेत्रेको? छी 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 छी, कसरी भन्नु, भन्न पनि लाज लाएर आउँछ मलाई। अब के गरी कसो गरी भन्ने कुरा तँ आफै गर सोध, तेरै साथी हो क्यारे, लाजको पसारो।
के कुरा गर्नुभएको खै?
हेर प्रिया क्यामा, छोरीले गति छाडिसके, त्यसलाई राम्रोसँग सम्झाऊ, नत्र राम्रो हुँदैन।
छोरी हुन्जेलसम्म चाहिँ उसको अगाडि चिक्क बोल्न सक्ने होइन, ऊ गइसकेपछि चाहिँ मलाई खाउला जसरी हेरेर यसो भनेर के हुन्छ? जे भन्नुपर्ने हो उसैले भन्नुहोस् न। उसको अगाडि चाहिँ बोली फुट्दैन, अनि मलाई चाहिँ यत्र यत्र आँखा तरेर खाउला जस्तो गरेछ।
त्यही त दाइ, बिचरा भाउजूलाई कराएर के हुन्छ भन्नुहोस् त। त्यहाँमाथि प्रियाले गर्न नहुने काम केही गरेको पनि होइन नि। उसले भनेको कुरा नि ठिकै त हो नि दाइ, आखिरी नेत्रे पनि मान्छे नै त हो नि। काम गर्ने मान्छेलाई छुँदैमा के नै फरक पर्छ र दाइ?
पर्दैन, केही फरक पर्दैन। जसले जे गरे पनि केही फरक पर्दैन। पछि प्रियाले नेत्रलाई यही घरमा तपाईँको ज्वाइँ हो भनेर ल्याउँदा पनि केही फरक पर्दैन।
होइन, के कुरा गर्नुभएको तपाईँले यस्तो? मुखा जे आए त्यही बोलिदिने। तपाईँको दिमाग खुस्क्यो क्या हो? कहाँ हाम्रो प्रियाले त्यस्तो गर्छ?
आज पुजारीको अगाडि, हाम्रो अगाडि त्यो नेत्रको जुठो खाने मान्छेले भोलि यो तपाईँको ज्वाइँ हो भन्न के बेर? हेर प्रिया क्यामा, मैले बेलैमा भनिदिएको छु, छोरीलाई राम्रोसँग सम्झाऊ, छोरी नराम्रो बाटो हिँड्ली।
ए दाइ, तपाईँ पिर नलिनु क्या, हाम्री छोरी त्यस्ती छैन।
हो त नि, हाम्री छोरी त एकदम बुझेकी, पढे लेखेकी, सबैलाई सम्झाउने बुझाउने खालकी छोरी हो। उसलाई कुन राम्रो हो कुन नराम्रो हो, के गर्दाखेरि बाबुआमाको इज्जत बच्छ, के गर्दाखेरि बाबुआमाको इज्जत जान्छ, उसलाई सबै राम्रोसँग थाहा छ। त्यही भएर तपाईँ ढुक्क हुनुहोस् प्रियाका बुवा, हाम्रो छोरीले त्यस्तो केही नराम्रो काम गर्दिन। तपाईँ पनि त्यत्तिकै आत्तिनुहुन्छ भने अब हाम्री छोरी अलिकति नयाँ सोचकी छे, नयाँ जमानाकी हो। अब यो पुरानो रीतिरिवाजलाई उसले मानिन आफ्नो ठाउँमा छ। त्यसो भन्दैमा त्यो दमाईसँग उसले बिहे गर्छ त भने तपाईँ पनि चाहिँदो नचाहिँदो सोचेर बस्नुहुन्छ भने म छोरीलाई राम्रोसँग सम्झाउँला।
छोरीमाथि त मलाई पनि विश्वास छ, तर यो समाजले कुरा काट्छ कि भन्ने डर लाग्छ। मेरो विरुद्धमा चुइक्क बोल्न नसक्ने गाउँलेको अगाडि यस्तै कुराले मैले शिर झुकाएर हिँड्नु पर्यो भने मरे बराबर हुन्छ। त्यही भएर डर लागेको। राजनीति गर्ने मान्छेले सबैतिरको सोच राख्नु पर्यो नि। ल बुवाले यस्तो भन्नुभएको छ भनेर छोरीलाई राम्रोसँग सम्झाउनु। म एकछिन गाउँ डुलेर आउँछु।
सोनी, किन मलाई यसरी हेर्नुभएको? मलाई त लाज नै लाग्यो भने।
ओहो नेत्र दाई, मैले हेर्दा त्यसरी लजाउनु पर्ने के चाहिँ काम गरेर आउनुभयो भन्नु त?
दमाईको छोरो कल बोकेर आएको छु, के काम गर्नु र, लुगा सिलाएर आएको।
लुगा सिलाएर आएको मान्छे मैले हेर्दैमा यसरी लजाउनु पर्छ त? तपाईँ लुगा मात्र सिलाएर आएको त पक्कै होइन, तपाईँले केही न केही त पक्कै गर्नुभएको छ। लजाउनु पर्ने चाहिँ के गर्नुभयो भन्नु त?
ए सोनी, केही पनि होइन के, मैले केही गरेकै छैन। त्यत्तिकै मलाई जिस्काएर खोइ छोड्नु मेरो बाटो।
अह, तपाईँले नभनेसम्म तपाईँको बाटो म त छोड्दै छोड्दिनँ। ल, तपाईँले केही गर्नु भएको छैन त्यो त मैले माने, तर तपाईँ यसरी लजाउनु पर्ने कसले के गर्यो भन्नुहोस्, अनि मात्र म बाटो छोड्छु।
कस्तो जिद्दी गर्नुभएको के? अब तपाईँलाई मैले कसरी भन्नु? मैले भने भने बदनामी हुन्छ के?
ओहो, बदनामी नै हुने भनेपछि के चाहिँ काम गर्नुभयो हो नेत्र दाई तपाईँले त्यस्तो? तपाईँले के काम गर्नुभयो भनेर नभनेसम्म म तपाईँको बाटो छोड्दै छोड्दिनँ, एक छोड्दिनँ, दुई छोड्दिनँ। ल भन्नुहोस् अनि मात्र छोड्छु।
मैले केही गरेकै छैन के? तपाईँ पनि त्यत्तिकै मेरो बाटो छेकेर मलाई अलमलमा पार्नुहुन्छ। बरु सोध्ने नै भए प्रियालाई सोध्नुहोस् न, तपाईँकै साथी हो क्यारे, गरेको पनि उनैले हो, मैले त केही गरे नि होइन। प्रियालाई नै सोध्नुहोस् न।
प्रियालाई नै सोध्नुहोस् रे, प्रियाले चाहिँ के गरेर? तपाईँ लजाएको देख्दा त तपाईँ र प्रियाको के हो, के हो, दुईजनाको पारा के हो?
हेर न त्यहाँ जिस्काउन पाएँ भन्दैमा कसरी जिस्काएको। के हुनु नि, केही पनि होइन के, पारा सारा केही पनि होइन। अब कसरी भन्नु, प्रियाले छ नि मेरो जुठो चिया खानुभयो क्या।
के रे, प्रियाले तपाईँको जुठो चिया खाएको रे? ल है, भनेपछि केही न केही पक्कै छ। मन नपरेको मान्छेको जुठो चिया कसले खान्छ? तपाईँ खानुहुन्छ मन नपरेको मान्छेको जुठो चिया? प्रियाको मनमा तपाईँको लागि गहिरो माया छ जस्तो छ, विचार गर्नुहोस् है नेत्र दाई।
छ्या, कस्तो हो के तपाईँ त, मलाई जिस्काउनु मात्रै हुन्छ, धेरै नजिस्काउनु के मलाई। गएँ म त।
मैले साँच्चै भनेको, विचार गर्नुहोस् है नेत्र दाई, प्रियाको मनमा तपाईँप्रति केही न केही अवश्य छ।
के भयो भिनाजु, किन बोलाउनु भयो?
पण्डित भएर तिम्रो छोरीलाई दिएको संस्कार यही हो?
होइन, के भन्न खोज्नु भएको भिनाजु तपाईँले? मैले कुरै बुझिनँ नि। के गरी मेरो छोरीले?
बाटो बाटोमा अर्काको बारेमा नचाहिँदो कुरा गर्दै हिँड्न लाज लाग्दैन तिम्रो छोरीलाई?
मेरो छोरीले कसको बारेमा नचाहिँदो कुरा गर्दै हिँडिर भिनाजु, अलिक प्रश्न भन्नु न।
बाटोमा त्यो कुजात नेत्रेसँग तिम्रो छोरी कुरा गर्दै थिए, त्यो पनि मेरो छोरी प्रियाको बारेमा। तँलाई त त्यो अध्यक्षको छोरी प्रियाले माया गर्छ भन्दै थिए। यस्ता वाइयात्रा नचाहिँदा कुरा गर्न तिम्रो छोरीलाई अलिकति पनि लाज लागेन?
होइन, मेरो छोरीलाई कसरी थाहा भयो त? मेरो छोरीले त्यो कुरा देखाए पनि होइन। प्रियाले नेत्रेको जुठो खाएको कुरा त्यही नेत्रेले मेरो छोरीलाई भने हुनुपर्छ। त्यही भएर मेरो छोरीले त्यसलाई जिस्काएको होला भिनाजु।
जसले जसको कुरा गरे पनि जिस्किने कुरा हो यो। कि तिम्रो छोरीलाई नेत्रको जुठो प्रियाले खाइ भनेर आफै भन्यौ?
राम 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 राम, के कुरा गर्नुभएको भिनाजु तपाईँले? यस्तो धर्म भ्रष्ट हुने काम पनि गर्छु होला त मैले? उल्टै म त मेरो छोरीलाई गाली गर्दै थिएँ, तँसँगै पढेको प्रियाले त्यस्तो गरी तँ पनि धर्म माख्ने काम गर्लिस् भनेर। तर नेत्रेको जुठो खाएको कुरा चाहिँ धरो धरो भिनाजु, मैले भनेकै छैन, त्यही नेत्रेले भने हुनुपर्छ।
तिम्रो छोरीलाई राम्रोसँग सम्झाऊ, त्यो नेत्रले के गर्नुपर्छ मैले जानेको छु।
हेर न त्यो आफ्नो छोरीले दमाईको जुठो खाँदा चाहिँ चुइक्क बोल्न सकिन, मेरो छोरीले के के भनी भनेर मसित न्यु खोज्न आउँछन्। यी भिनाजुको बेहोरा पनि ठ्याक्कै दमाईको ससुराको जस्तै छ भने।
चमारे दाई, ए चमारे दाई,
को हो?
म प्रिया।
ए प्रिया नानी पो, बस्दै गर्नु है, म आइहालेँ। के कति कामले आउनुभयो प्रिया नानी?
खासै त्यस्तो केही काम परेर आएकी होइन दाई। नेत्रको घर जाँदै थिएँ, बाटैमा तपाईँको घर परेर पसेकी। फेरि नेत्र आफ्नो घर नगएर तपाईँकै घरमा आएको हुन सक्छ नि, त्यही भएर आएको।
ए नेत्रे अघि मेरैमा आएको थियो, अहिले त गइसक्यो नानी।
ल दाई, म गएँ है त उसो भए।
ल नानी ल। होइन, यो अध्यक्षको छोरी खालि नेत्रे नेत्रे भनेर किन भन्छ? हँ, कुरो गडबड त छैन? जेसुकै होस्।
थापा,
नमस्ते अध्यक्षज्यू, बसौँ न।
म यहाँ बस्न आएको होइन थापा, म तिमीलाई एउटा काम अराउन आएको।
कस्तो काम अध्यक्षज्यू?
हेर थापा, यो कुरा भुसमा आगो सल्के जसरी गाउँभरि सल्किसक्यो, त्यही भएर यो काम तिमीले ध्यान पुऱ्याएर गर्नु। यस्ता क्रियाकलाप बढ्दै गयो भने गाउँको दुर्गति हुन्छ।
अध्यक्षज्यू, तपाईँको कुरा सुन्दा त प्रिया नानीकै गल्ती देखिन्छ, नेत्रीको त कुनै गल्ती नै देखिएन। अब गल्ती नै नगरेको मान्छेलाई कसरी सजाय दिनु, तपाईँ आफै भन्नुहोस् त।
थापा, तिमीले के भन्नु खोजेको? के अब म मेरो छोरीलाई सजाय दिउँ? किन छैन नेत्रेको गल्ती? तमै भएर आफ्नो जुठो चिया आफूभन्दा ठुलो जातको मान्छेले खाँदा नखानु भन्न सकेन?
अझ टुलु टुलु हेरेर बस्ने? यही गल्तीको सजाय त्यसले पाउनुपर्छ थापा।
सिधै भन्नुहोस् न अध्यक्षज्यू, नेत्री दलित र सानो जात भएकै कारणले गर्दा त्यसले सजाय पाउनुपर्छ भनेर।
तिमी बाटो बन्न नखोज थापा, मैले जति भनेको छु त्यति गर। अहिले म गएँ।
हेर नेत्रे, त जेसुकै भन्, यदि तेरो जुठो चिया प्रियाले खाएको हो भने पक्कै प्रियाले तँलाई माया गर्छ। विचार गर है केटा, विचार गर।
ल है, भनेपछि केही न केही पक्कै छ। मन नपरेको मान्छेको जुठो चिया कसले खान्छ? तपाईँ खानुहुन्छ मन नपरेको मान्छेको जुठो चिया?
नेत्र,
प्रिया, तपाईँ मेरो घरमा? मलाई त विश्वास नै लागेको छैन। के कति कामले आउनुभयो कुन्नी?
म तपाईँको घरमा आउन हुन्न र?
हुन त हुन्छ, तर तपाईँ त्यस्तो आइराख्ने मान्छे होइन। अनि एक्कासी आउँदाखेरि मलाई त कस्तो अचम्म लाग्यो के।
कसले भन्यो म तपाईँको घरमा आउँदिनँ भनेर? म तपाईँको घरमा प्राय आइरहेकी हुन्छु, तपाईँ नै घरमा हुनुहुन्न। जहिले ढोकामा तालचा लगाइरहेको हुन्छ, अनि आउँछु, तपाईँको बाटो कुर्छु, तपाईँ आउनुहुन्न, फेरि आफ्नै घर फर्केर जान्छु।
हो र? तपाईँ मेरो घरमा आइराख्नु पो हुन्थ्यो, यो कुरा त मलाई थाहा नै थिएन। अनि किन त तपाईँ मेरो घरमा आएर मेरो बाटो कुरिरहनुहुन्थ्यो? केही काम परेर कि यसो बाटो पर्दाखेरि मेरो घरमा छिर्नुहुन्थ्यो त?
ओहो, मैले भनिसकेँ त, तपाईँसँग भेट्नलाई काम नै पर्नुपर्छ र? मलाई तपाईँसँग कस्तो कुरा गर्न मन लाग्थ्यो, त्यही भएर आउँथेँ, तर तपाईँ कहिल्यै भेट हुनु भएन।
होइन होला, तपाईँले मसँग झुट बोल्नु भएको होला। म जस्तो नाथेसँग तपाईँको के नै काम हुन्थ्यो र? ए, काम नभएर कुरा मात्रै गर्न पनि मसँग गर्नुपर्ने कुरा के नै होला र तपाईँको?
तपाईँसँग त मलाई कति कुरा गर्नु छ गर्नु छ, मेरा मनका कुरा सबै तपाईँलाई सुनाउनु छ, तर के गर्नु, तपाईँसँग समय नै छैन।
तपाईँले के भन्न खोज्नुभएको मैले त बुझ्दै बुझिनँ।
ल, यो कुरा म तपाईँलाई पछि बुझाउँला। अनि आज मेरो जन्मदिन भन्ने तपाईँलाई थाहा छैन?
थाहा छ, किन थाहा नहुनु नि? अध्यक्ष काकीले तपाईँको जन्मदिन छ नेत्रे, मन्दिरमा चदुवा चढाउनु पर्नेछ, त आएर सिलाइदिए है भनेको भएर त म तपाईँको घरमा आएको नि आज।
मेरो जन्मदिन भन्ने थाहा रहेछ त, अनि मेरो जन्मदिनको उपहार खोइ त?
म जस्तो गरिबले तपाईँलाई के नै उपहार दिन सकौँला र? तपाईँलाई दिने खालको त्यस्तो मसँग केही छँदै छैन।
उपहार धनले दिने होइन नेत्र, उपहार त मनले दिने हो। अब तपाईँले मलाई उपहार दिनु नै छैन भने मेरो भन्नु त केही नै छैन, नत्र उपहारै दिनलाई त धन चाहिँदैन नि।
यस्तो कुरा म जस्तो गरिबलाई के थाहा, मैले त सोच्दै सोचिनँ। पर्ख्नुहोस् है त, म तपाईँको लागि एउटा उपहार ल्याइदिन्छु है, बस्दै गर्नुहोस् है।
प्रिया, यो चोलो मैले आफ्नो मेहनतले सिलाएको। यसमा मैले मेहनत सँगसँगै आफ्नो मन पनि राखेको छु। यो तपाईँलाई उपहार, यसलाई स्वीकार्नुहोस् है।
हुन्छ, कस्तो राम्रो चोलो सिलाइदिएको। आहा।
समानता ल्याउनलाई फेरिए नि व्यवस्था, मनुष्यको सोचमा उस्तै छुवाछुतको अवस्था। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। मैले सिलाको टोपी हैन र शिरमा राख्छौ, मेरै कारणले मन मर्यादा इज्जत ढाक्छौ। जराबाटै फाल्नु छ भेदभावलाई, सोचबाटै फाल्नु छ भेदभावलाई। आयो दमाई दाई, आयो दमाई दाई, आयो